हेलो, तपाईहरुले कहिले बाइबलको बारेमा सुन्नुभएको छ? या तपाईहरुलाई बाइबलको बारेमा थाहा छ? या तपाईसँग बाइबल छ? यद्यपि सबै धर्मशास्त्रहरूले केही न केही पोजिटिभ सन्देश अथवा केही न केही राम्रा कुराहरूको लक्ष्य राखेको छ, तर बाइबलमा अर्को एउटा एडभान्टेज अथवा एउटा अर्कै लेभलको कुरा गरेको छ। के कुरा गरेको छ? मैले शास्त्रहरूलाई पढेको छु। वास्तवमै अराए अनुसार म सानै हुँदाखेरिमा मम्मीले बाबु पढ्दैन मलाई सुन्नु छ, त मैले त्यसरी सानैदेखि रामायण पढेर सिध्याएको छु र वेदशास्त्र र अरू पनि कुरानको बारेमा मैले केही स्टडी गरेको छु। र जब यी शास्त्रहरू बुझ्दै बुझ्दै जाँदाखेरिमा मलाई लगभग मोटामोटी धर्मशास्त्र अथवा शास्त्रहरूको बारेमा केही न केही ज्ञान हुँदै गइरहेको थियो। त यस्तैमा जब मेरो हातमा बाइबल पर्यो त बाइबलले एउटा कमिटमेन्ट गरेको छ अथवा त्यो प्रतिज्ञा, त्यो एउटा कसम जस्तै छ। अनि त्यसले मलाई एकदमैसँग हल्लाएर राखिदियो, आश्चर्यमा पारिदियो। के हो यो? के भनेको छ भनेदेखि कुनै रङ छैन, जसको कुनै आकृति छैन, त्यो ज्योति परमेश्वर, त्यो आत्मा परमेश्वरलाई जसले विश्वास गर्छ, जसको प्रतिरूप अथवा जसको रूप चाहिँ येशू, अनि त्यो येशूलाई जसले पत्याउँछ कि ऊ परमेश्वर आफै हो अथवा ऊ परमेश्वरको प्रतिरूप अथवा परमेश्वरको पुत्र हो भनेर जसले पत्याउँछ, जसले उसलाई विश्वास गर्छ, यस्तो बाइबलमा लेखेको छ, ऊ एकचोटि बादलको हाइटमा दुनियाँले देख्ने गरेर ल्यान्ड गर्नेवाला छ, ऊ आउनेवाला छ। त ऊ आउने त्यो दिनमा कोही मान्छे उसलाई ट्रस्ट गरेर मरेको र माटो बनेको भए तापनि र त्यो मान्छे जसले विश्वास गर्छ त्यो जिउँदै छ भने पनि, जिउँदै भएकोलाई पनि म जस्ताको तस्तै नमरिकनै त्यसलाई उठाउने छु, यस्तो लेखेको छ। जसले उसको नाउँलाई पत्याउँछ, आफ्नो इमान्दारीमा, आफ्नो जीवनलाई सत्यतामा र पवित्रतामा आफूलाई लैजान्छ, त्यसलाई म माटोबाट परिवर्तन गरेर एउटा शरीर दिएर म त्यसलाई उठाउनेछु, यस्तो बाइबलले भनेको छ। जब मलाई यो कुरा थाहा भयो त म त एकदमै सरप्राइज भएँ। यहाँ हर कोही बाँच्नै चाहन्छ। अनि मैले खँगाले अनुसार, मैले खोजे अनुसार कुनै पनि पुस्तकमा, कुनै पनि दुनियाँको इन्टायर स्क्रिप्चर शास्त्रहरूमा कमिटमेन्ट गरेर भनेको छैन कि म तिमीहरू जसले मलाई भरोसा गरेको छ कि म परमेश्वर हुँ, म बिउताउन सक्छु, म तिमीहरूलाई लान सक्छु भन्ने एबिलिटी ममा छ भनेर जसले पत्याउँछ त्यसलाई म लानेछु, फेरि लिन आउनेछु, मुर्दाबाट जिउँदो बनाएर म तिमीहरूलाई लानेछु भनेर कुनै पनि शास्त्रमा लेखेको छैन। यो चाहिँ एडभान्टेज बाइबलमा हामी भेटाउँछौँ। अर्को कुरा के हो भनेदेखि यदि कसैले मलाई एउटा आशा दिएको छ बाँच्नको लागि र त्यस आशालाई म समातेर बस्छु र म पछि बाँच्छु भने त मेरो लागि फाइदा भयो, मेरो लागि फाइदा भयो। अरू कसले के गर्छ त्यो मलाई मतलबको कुरा भएन, किनभने म एक्लै जन्मेको हो र म एक्लै मर्ने हो र फेरि म फेरि बाँच्छु भने पनि म एक्लै बाँच्ने हो। त्यसैले त्यस विषयमा मलाई अरूको कुराहरूसँग, दुनियाँदारीसँग कुनै सम्बन्ध नै भएन। त्यसैले कसैले मलाई आशा दिन्छ र त्यस आशालाई म समातेर बस्छु भनेदेखि त मलाई फाइदा भयो, म बाँच्न पाएँ। त यो एडभान्टेज बाइबलको बारेमा सायद के कतिलाई थाहा छ। बाइबलको बारेमा त कसैले सुन्नै चाहँदैन र येशूको बारेमा त कसैले सुन्नै चाहँदैन, तर उहाँले कमिटमेन्ट गरेर भन्नुभएको छ, जो मेरो नाउँमा बस्छ त्यो मारेर गाडिएको भए तापनि अन्तिमका दिनहरूमा म त्यसलाई बिउताउने छु। यूहन्नाको पुस्तक 6:39 यो लगभग 4 चोटि समेटिएको छ। र मलाई पठाउनु हुनेको इच्छा अथवा पिताको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरूमध्ये कसैलाई पनि म नगुमाउँ, तर तिनीहरूलाई अन्त्यको दिनमा, अन्तिम दिनमा जीवित पारौँ, तिनीहरूलाई उहाँले बिउताउनुहुनेछ। अनि अर्को, किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने, भरोसा गर्ने, उसलाई पत्याउने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्तको दिनमा जीवित पार्नेछु। अर्कोचोटि र अर्को 44मा, मलाई पठाउनुहुने पिताले खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैन र म त्यसलाई अन्तको दिनमा जीवित पार्नेछु। अर्को एक ठाउँमा, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। अथवा ऊ परमेश्वरको पुत्र अथवा अथोराइज्ड हो, ऊ अथोरिटी हो, भनेर पत्याउँदैनौ, उसँग सहभागी हुँदैनौ भनेदेखि चाहिँ अनन्त जीवनमा अन्तिममा तिमीहरूलाई जीवन हुने छैन अथवा उसले न्याय गर्नेछ। यो कुरा दोस्रो कोरिन्थी 5:10 सन्त पावलले भन्छन्। त्यति बेला हामी सबै ख्रिस्टको आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। बाइबलको एडभान्टेज के थियो भन्ने कुराहरूलाई मैले तपाईँहरूको सामु राखेको छु। त अरू धेरै विषयहरूको साथमा म तपाईँहरूको अगाडि उपस्थित हुनेछु। आजलाई भने आज्ञा दिनुहोस्। Praise the Lord. Jay Masih. Have a good day.